You guys, what's up? Welcome back to another reaction. So आजको reaction is finally going to be on Kaviji versus Bijuli. So yeah, battle, yes, you guys been asking for it. मैले अलिकति स्किप हाने जस्तो नि भइरहेको थियो, तर अब स्ट्राटेजिक भनौँ कि अब जे भनौँ होइन, त्यो वेमा पुस हानेर, because कविजी र न्यास्टो पनि मैले अलिकति, ए कविजी रे बिजुली र न्यास्टो पनि मैले अलिकति ढिले गरेँ होइन, धेरैजनाले सोधिरहेको छु तापनि, because यो ब्याटलहरू अब मैले त्यहीँ अडियन्सबाटै लिभ्ड, यो चाहिँ स्योर छैन म त्यहाँ थिएँ कि थिएन, बट त्यहाँ म्याक्सिमम् ब्याटल्सहरू म त्यहाँ अडियन्समै थिएँ नि त, अनि सो I know that के कस्तो बाटो के भएको थियो ब्याटल भनेर। सो त्यो अलिकति अलिकति मेमोरी हुन्छ नि बिर्सिसकोस् अनि त्यसपछि गरौँ भन्ने फिल हुन्छ। अनि सेकेन्डली चाहिँ अब बिजुलीको दुइटै ब्याटल पछि he had अलिकति sort of beef with these guys, त्यो एउटा नेगेटिभ एस्पेक्ट थियो। अब त्यो कुरा फेरि अब मैले अहिले रियाक्ट गरेर माइट बी फेरि इग्नाइट होला कि I don't know होइन, जे नि हुनसक्छ, but I don't want that, I definitely don't want that. त्यो एउटा पनि थट थियो, बट या केटाहरू अब अलरेडी ग्रोन भइसक्यो यो कुराबाट, सो त्यही होपमा चाहिँ म अब रियाक्ट गर्न गइरहेको। Let's get to it. Genuine reaction चाहिँ आउँछ कि आउँदैन I don't know, because yeah I have seen the battle definitely, but yeah.
Alright. अलिकति शान्त वातावरण राखिदिनु होला, because like if you do that you respecting me, you respecting him, अनि सबैलाई रेस्पेक्ट गरेर हो नि त। त्यो let's get focus on it, होइन त?
Yeah.
ए तपाईँहरूले हत्याकाण्ड देख्नु भएको छ कि छैन? देख्नु भएन नि होइन? Let's give an example of that. Let me go, let me go. Bro, let me go, let me go, bro. Let me go, bro. सरह तेरो र मेरो युद्ध हरिण र चितुवाको सरह। तैँले के सोचिस्? रहबाजमा आउँछु, एक दुईवटा लाइन भन्छु, फेमस हुन्छु। कविजीसँग युद्ध गर्न छैन त्यति सरल। यो खेलमा तिमी मुजी भाइ मेरो, त्यसैले अलि पर सरल। भएन राम्रो प्रतिस्पर्धी, तर म आज यो झारेलाई पिट दिन्छु। मा कसम म यसको घाँटी थिचिदिन्छु, म यसरी
Homophones चाहिँ लाइक धेरै नै राम्रो वेमा युज गरेर हुन्छ है, लाइक अभियसली पनि यो लाइक जस्तै सरह सर सर, अब बिजुलीको रियल नेम सरह होइन, सो सरह सरह अनि स के भन्छ तरम तरम
नै मिच दिन्छु। तेरो आँखाको नानी निकालेर हातमा राखेर तल झारेर म यसरी नै किस दिन्छु। सरह पराजुली सिधै बिजुली। गिरिशको भ्लग भन्दा अगाडि तिमीहरूलाई कसैले चिन्दैन थियो। You think you dope यी मुजी। मैले अमृत फाले पनि विष हुने, मेहनत बिना चम्किने बाँसोहरूलाई म चिन्छु नि। हावामा उड्ने भगेराहरूलाई हावाबाटै उडाउने म चिल हुने। You think you dope यी मुजी। जे पनि ठिक हुने, जे पनि बिग हुने, जे पनि सिक हुने, जे पनि हिट हुने यी मुजी। रोक्न सक्दैनस् यो बहाव, I flow like Trishuli. आज म ताण्डव गर्ने शिवजी, मार्न सक्छु तँलाई म त्रिशुली। कसैले नि बुझ्न सक्दैन मेरा ती खुबी, कसैले नि बुझ्न सक्दैन मेरा ती रुचि। बिजुली यी ढोङ्गीहरूको टोलीलाई म चिन्छु नि, मलाई रोक्न सक्छस् यी मुजी,
सी the thing मलाई अब यो आकापेलामा चाहिँ one of the most important कुरा लाग्ने भने यो चाहिँ just for everyone who is trying to get into battle of या फिर ब्याटल गर्न खोजिरहेको हुन्छ आकापेला स्पेसली उनीहरूको लागि मात्र होइन। The thing is delivery भन्ने कुरा अति नै म्याटर गर्छ क्या, अति नै म्याटर गर्छ। माइट बी यही बार होइन लाइक लेड ब्याक डेलिभरीमा हाने भए कसैले केही नै गर्दैन थियो क्या, एनर्जी नै नदेखाइकन हुन्छ नि, अब त्यो चुप लाएर लेजी वेमा हुन्छ नि इमुजी त भने कसैले पनि त्यो बालै दिँदैन थियो होला क्या, कि त हाँसिदिन्थ्यो एक दुईजना नभए हुँदैन। But the way Kaviji pulled it off हुन्छ नि, इम्प्याक्टफुल डेलिभरी दिन खोज्यो, डेलिभरी वाइज चाहिँ डेन्जरै छ।
यी मुजी, यी मुजीहरू घाँस काट्न लायक। यसको हुन्छ जहिले रात हातमा गायब। तोरीहरू मेरो आसपासमा गायक। खुसी हुन्छ आज साँच काट्न पाए। शब्द छुरा छैन हात साथमा नाइफ। सक्दैन आज आँट टाक्न भाइ, झार्न सक्छु तेरो दाँत साट्ने चाहे। के गर्न आउँछ अरू तँलाई भिटेनको चाट चाट्न बाहेक।
फेरि साइडमै छ।
मरण च्यासे त अलिअलि खाना खा, यदि तँलाई धुवामा तेरो जीवन उडाउनु छ भने मलाई मतलब छैन, त खाना खा। तर यति कुरा याद राख, हुन सक्छस् त सुकेको रुखको पात साथ, र यति कुरा भन्न सक्छु म दावाले, चैतमा उडाउन सक्छ यसलाई फु हावाले,
हावाले
हान्न सक्छ अभियसली डरलाग्दो 40 बार। मा कसम त्यहाँनिर एउटै लाइन डरलाग्दो थिएन, यसले डरलाग्दो 40 बार भनिदिएर। डरलाग्दो के हो त भाइ? हान्न सक्छ अभियसली डरलाग्दो 40 बार, तँलाई उचाल्दै पछार्दै उचाल्दै पछार्दै मारिदिन्छु म 40 ताल। कविजीसँग युद्ध गर्न किन तैँले तेरो पाइला 40 यार, मलाई जित्नलाई लाग्ने छ तँलाई 40 साल। चोरी चुचे चबाट बनेको त चुतिया, त्यसैले चाल तेरो चाली हाल। आज गर्दैछु म शब्दको विस्फोट, यो माफियासँग माफी माग। आज हुँदैछ यो बोको हल्ला जस्तै कि यो पाकिस्तान, आज भनिदिन्छु म बोको हराम, तर होइन यो IS र तालिबान।
या डेलिभरी चाहिँ अलमोस्ट लाउरे जस्तै छ।
अब next.
Yo
So we still have first round.
yo yo yo
Next up is Sir Parajuli. एकछिन एकछिन ल, प्लिज प्लिज रिस्पेक्ट, प्लिज हामी रिस्पेक्ट गरौँ है। क्यामेरा प्लिज निकालिदिनु न यार, भन्दा भन्दै नि क्यामेरा निकालिदिइरहनु भएको छ। प्लिज यार, come on man, camera please ननिकालिदिनु है। हामी राम्रो भइरहेछौँ तर हामी नराम्रो हुनुपर्छ होइन। We don't wanna be नराम्रो होइन, we wanna be have a positive energy right here. So please respect each other. हामी क्यामेरा ननिकालिदिनु है।
यो रेडी हो? आवाज पुगेन। यो मोटे जति कुदे पनि,
मैले यो त यादै गरेको थिएन बा, गिरिश त फुल रिसमा पो क्यामेरा खोजे है।
यो मोटे जति कुदे पनि यसको ज्यान घट्दैन। यो मोटे जति कुदे पनि यसको ज्यान घट्दैन। के भिडियो खिचिरा मुजी, मोटे कहिले पनि क्यामेरामा अट्दैन।
यही रिबटल बल चलेको थियो यार।
यो आज विदेश भाइ मारिन्छ, पिस पिसमा बाँडिन्छ, बिच प्लिज बिच पिचमा गाडिन्छ, तेरो बच्चा जस्तो किच किच तँसँगै गाडिन्छ।
अर्को एउटा लाइन पनि छ अझ।
यो केटा दुब्लो भए पनि हातैको हाडैले 32 दाँतै झारिदिन्छ। यसले आफूले आफैलाई कवि जी भन्छ, यसले आफूले आफैलाई कवि जी भन्छ, तर यो जस्तो पात ऱ्यापरको गेडा पड्काएर टाउकोमा आगो बालेर खरानी बनाउँछु अनि हेर कसरी कवि जी भन्छ।
जी भन्छ। This is good, this is good होइन, पात ऱ्यापरको यताउति that was really nice.
बालेर खरानी बनाउँछु अनि हेर कसरी कवि जी भन्छ।
जी भन्छ
यो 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 यो
के यो
यो हनी सिंह।
सबलाई लाग्न सक्छ यो मोटेको अगाडि आज बिजुली डराएको, तर सबजना तैँले किनेर ल्याएको टट्टुहरू किन कराएको?
कोही छ मैले किनेको टट्टु? कोही
यो
कोही कोही छैन ब्रो,
यो यो
यो चाहिँ अलिकति डिसरेस्पेक्टफुल चाहिँ थियो फ्रम कविजी, त्यो I understand because throughout the battle बिजुलीको बार्सपछि बोलिदिरहेको हुन्थ्यो।
यो त्यसैले यो बीचले बोल्दाखेरि बीचमा नबोलौँ, होइन भने यहाँनिर बार सुन्ने बेलामा कसैले पनि मुख नखोलौँ, होइन भने यहाँनिर बिजुलीको झड्का त जस्तो तोरीहरू रकेट अनि पड्का सबैजना लगाइदिन साइडमा।
कोही छैन ब्रो।
मुजी मोटे आइज यहाँनिर म लान्छु तँलाई राइडमा।
ल लैजा लैजा,
त्यसपछि सबजनाले भन्छ मलाई रियल थक फाइटर, त माथि चढ्छु बदेल अनि भन्छ मलाई हग राइडर।
That was good bar. ए मैले त्यतिखेर त बुझाएको थिइनँ, बट त्यहाँ I think hug rider भनेको उसमा थियो होइन, क्लास अफ क्ल्यान।
रकेटले पड्काएर मारेको मोटेलाई रबासले मेरो जिम्मा दियो जगाउन, रकेटले मारेको मोटेलाई मेरो जिम्मा दियो जगाउन। All you rap is bullshit, कोही लैजान यसलाई हगाउन। तर आज यो रबास जो आज गढी माई बनाइदिन्छु, तयार छु तेरो कालो रगत बगाउन। सुन,
सुन्दैछु भन्न।
मेरो शब्द 15-20 तोलाको, तेरो बुढी यति ठुलो तँलाई खाँचो भयो एउटा सानो झोलाको। मलाई हरियो हावा गाजा तान्ने भन्छ, तर हेर यसको आँखा अघिदेखि लोलाको। किनकि त जस्तो तोरीलाई साँझमा चार्जमा र बार्जमा झिस मिस किस मिस बनाइदिन्छु बन भान्से, तर नाम विदेश कार्की यत्रो ज्यान कार्की मान्छे। यो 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 मोटे मसँग मेरो हातबाट मर्नको लागि धरानबाट यहाँसम्म आइदियो। थाहा छ यो किन यत्रो मोटे भएको? आमाको पेटमा हुँदा आफ्नो भाइलाई खाइदियो।
ओ या, यो त बिर्सिरहेको थिएँ, यो त बिर्सिरहेको थिएँ। This was dark, bro. Yup, that was dark, that was dark.
यो यसको डबल चिन, यसको डबल चिन जहिले पनि घाँस अड्किन्छ, हेर्दै जा बिजुलीको कसरी बाँस पड्किन्छ, तर जहिले पनि यहाँ मोटेले जित्ने होइन, आज मेरो पालो इतिहास फर्किन्छ। टाइम।
हो ल, यत्तिको बार्स होइन, इभन विथ नेस्टो पनि गरे भए म बिजुलीको नि डेन्जरै हुन्थ्यो अनेस्टली। यहाँ जुन जति छ नि यति, लाइक इभन फर्स्ट राउन्डमा बबाले गरेको छ। First round like clearly delivery wise Kaviji was danger, तर बिजुलीको बार चाहिँ डेन्जर क्या। लाइक त्यो आफ्नो भाइलाई खाइदियो, त्यो कम डार्क हो त्यो कुरा। ब्याटल ऱ्यापमा डार्क बार्सहरू पनि निडेड छ क्या। ए एड मुला सागेको चाहिँ कसैलाई पाएन याप्रीला,
We're moving to the second round, back to Kaviji.
सगरमाथामा पुग्न सक्थे तर म पुगिनँ, त्यो गहिराईमा डुब्न सक्थे तर म डुबिनँ, त्यो भुमरीमा फस्न सक्थे तर म भुलिनँ।
तर म डुबिनँ।
मेरो दिमागले पुरै शब्दकोश भ्याएन, त्यसैले मेरो ठुलो भुँडी छ।
पानी छ।
भित्ती भित्ती शब्द ज्ञानबाट सिद्ध म आज फुटाइदिन्छु तेरो चित्त म, पाउनु छैन चर्चा मलाई चिट्ठामा, र यो भित्तीलाई टाँस्दिन्छु आज म भित्तामा,
अब अघि मैले डेलिभरीवालै कुरा गर्दाखेरि क्या, अब यही लाइन भन्नु न, अब यो भित्तीलाई टाँसिदिन्छु म भित्तामा। इफ कसैले मैले भने जसरी अहिले जसरी भने त्यसरी भने भए कसैलाई बाल लाग्थ्यो? भित्तीलाई टाँसिदिन्छु भित्तामा भने बढीमा नि एकजना हाँसिदिन्थ्यो होला, त्यति हो। त्यो पनि सार्क्यास्टिक वेमा होइन, बट यहाँ उसको डेलिभरी इम्प्याक्टफुल भयो क्या।
र यो भित्तीलाई टाँस्दिन्छु आज म भित्तामा। म नुहाउँछु जहिले शब्दले धारा खनाउँछ, यो नुहाउँछ तब जब बागमतीमा बाढी आउँछ। यसको भ्लग हेरेको छ कि छैन? He acts like
vlogging आएको थियो।
yo, this is Sarah Parajuli होइन, सिधै बिजुली होइन। Please please subscribe my channel and comment below. यो माले हुन्छ जहिले पनि ट्रिपमा। यस्तालाई कसरी दिने नेपथ्यको जिम्मा? यस्ताले नै गर्दा खराब प्रवृत्ति मिसिन्छ, जीवनशैलीमा यस्तै कलाको प्राथमिकता बिर्सिन्छ, राम्रो सङ्गीत र संस्कृति जहिले पनि घिसिन्छ, र यस्ता ऱ्यापरहरूले नै गर्दा अहिले पनि नेपालमा हिपहपलाई ट्यापेहरूको म्युजिक भनेर चिनिन्छ।
It's still the same. It is still the same.
Bro आज तेरो मृत शरीर घर जानेछ, हेर अनि मेरो शब्द जादु जस्तै सुन केसरी, म तेरो थोप्रा खुच्चाइदिन्छु यसरी। ए ए ए सरी, जे गरे त्यसमा पश्चाताप छैन मलाई, अब तेरो मुन्टो बटारिदिन्छु म यसरी। अब त ऱ्याप ट्याग हान्न छोड्दै ऱ्याप स्याप, मेरो हातमा बन्दुक छ क्ल्याक क्ल्याक, मेरो शब्द छुरा जान्छ खुप खुप पनि छ्याप छ्याप, मेरो गोली जस्तो गोली जान्छ र। समयसँगै बन्दुकको तेज पनि बढिसक्यो, मेरो गोली जस्तो गोली जान्छ।
Fine.
Bro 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 bro, let me rap.
मलाई जातिवादभित्र छिर्न मन थिएन, मा कसम। म नेपालको हरेक जाति संस्कृतिलाई माया गर्छु, मलाई जातिवादभित्र छिर्न मन थिएन। तर म छेत्री त बाहुन, जब मेरा पुर्खा युद्ध गर्दै थिए तब त्रिपन्ताम त्रिपन्ताम जप्दै थियो तेरो हजुर बाउ। रणभूमिमा किन आउनु पर्यो, तिमीहरू श्राद्ध गरी खाऊ, कठोर बनी आऊ, नत्र लाग्न सक्छ शरीरभरि घाउ। त्यो बिजुली होइनस् जुन बग्छ नाङ्गो तारमा, त त्यो बिजुली होस् जुन नाङ्गे नाच्छे ठमेलको बारमा। त त्यो बिजुली होइनस् जसले दिन सक्छ झट्का, त त्यो बिजुली होस् जुन पर्छ 50 रुपियाँ बट्टा। भाइ सुन सुन, मसँग लड्नु अघि राम्रो हुन्थ्यो मेरो बारेमा जान्दा। त मुजी काप्छस् मैले ऱ्याप हान्दा, मेरो ऱ्याप शानदार, दुख्नेछ तँलाई मैले यसरी तान्दा, जब निकाल्नेछु म तेरो शरीरबाट आन्द्रा। तेरो घाँटी रेटेर टाउको बागमतीमा फाल्दा, तेरा ती नरम छालामा मेरा तिखा दाँतहरू गाड्दा, शरीरका अङ्गहरू मैले छ्याप छ्याप काट्दा, बचेका हड्डी मासु जति अघोरीलाई बाँड्दा पनि खुसी हुने छैन मेरो यो आत्मा। यो के को हुँ म राक्षस र यो कुरा मान त, किनकि गर्न आएको हुँ म अर्को हत्याकाण्ड।
याङ्गो
Okay, next up is Sara Parajuli one more time.
Yo
सित बिजुली
ready है त?
This is the second round.
यो छैन मेरो एउटा पनि गतिलो गीत,
True shit.
छैन मेरो कुनै पनि एउटा गतिलो गीत, तर यसलाई डाहा लाग्छ जब मेरो फ्री स्टाइलले नै भए म हिट।
छैन यस्तो छ गीत छैन।
एउटा कुरा याद राख, कवि र जीको मुटुमा कुनै चोट हुन्छ, तर त यो रबाजको शब्द सागर कदापि तर्न सक्दैनस्, किनकि त चढेको बोट डुब्छ। यो रबाजमा हुँदाखेरि यस्ता तोरीहरूसँग भेट हुन्छ, रबाजमा ब्याटल हुँदा यस्ता तोरीहरूसँग भेट हुन्छ, तर यसको यत्रो ठुलो पेट, यसको हातभन्दा अगाडि नै यसको पेटले
Come with some real shit, bro. Spit real, bro. Spit real, bro.
केटो
गेट खुल्छ। यो
Is that a punchline?
A A
Is that a punchline?
कविको छवि बिगार्ने, कविको छवि बिगार्ने छैन तँलाई शर्म कति, अस्ति रकेटले यस्तो पड्काएको भयो गर्भवती। 3 महिनाको बच्चा भुँडीमा बोकेर आयो सबै ऱ्याप घोकेर, अब त अफ्रिकाको हरियो बाँदर HIV सार्दैला सबैलाई टोकेर। यो ध्यान दिएर यसको पारा हेर, टाढैबाट लाग्दछ एकदमै साइको, तर ऱ्यापमा यहाँ त स्किल्स हेर मेरो अनि थाहा पाउँछस् दाइको। तर केही छैन, सुन यो ऱ्याप ब्याटल हो मुजी मोटे, किन बिना अर्थ बोसोको फुर्ती लाउँछस्? ब्याटल खेलिने भए बाहिर ही निधारमा नि निधार कुची नि गरी 120 मुड्की पाउँछस्। आफ्नो आङको भैँसी नहेर्ने ऐनामा हेर हजारौँ त्रुटि पाउँछस्। अनि यो भगवान मान्दैन यो अड्किरहेको छ, बिजुलिङ्ग ढोग अनि बल्ल मुक्ति पाउँछस्। यो
नाइस।
यसको मेरो जस्तो गतिलो जुङ्गा छैन, यसको गतिलो मेरो जस्तो जुङ्गा छैन, मलाई हावाले उडाउँछ यसलाई उडाउँदैन, किनकि यसको मनमा ढुङ्गा छैन। कविजी हेर्दाखेरि लाग्छ इन्डियन बाबीजी, अनि खै त कविजीको गतिलो कविता, पारा हेर्दाखेरि मान्छे भालु जस्तो देख्छ, नाम चाहिँ सबिता।
सबिता भाभी नाम सबिता।
मैले चाहे भने यहाँ आधी घन्टा मुख छाड्छु, मैले चाहे भने आधी घन्टा मुख छाड्छु, कसैले रोक्दैन।
छाड्न त नि रोक्दैन।
तर यहाँनिर र बासमा बास झार यहाँनिर मुख छाड्ने मेरो सोख होइन। यो अति नै कराइरहेछ, अघिदेखि यो अति नै कराइरहेछ, थाहा छ he wants to hide his fear, त्यसैले यो भित्रभित्र डराइरहेछ। तर यो कुरा मैले भर्खरै थाहा पाएको, भाइ यो खाना खाने ठाउँ होइन, त यहाँ कहाँ आएको? यो कपाल काटेर चिन्डे बनाइदिन्छु अनि देख्छ कालो कुहिएको आलु। यस्तो भूतले मान्छे ठुलो ज्यान जङ्गली किन नभन्नु यसलाई भालु। Yo, you try to act hard and make your shit cool, तर अचम्मको आइरोनी सुन्ने हो, he looks like a pit bull, but he never get bitches.
Cool. Did some real shit, bro. You just making jokes, bro.
He never get bitches. यस्तो धारिलो हान्छु नि, त्यसपछि यसलाई चाहिन्छ 120 स्टिचेस।
Making jokes. It's just jokes, bro.
यो अति नै फ्रेस ऱ्याप हानिरहेको छु, न त डोप अनि कुनै बुझ छैन, तर असली कविताको भावना जो पाइ त्यसले बुझ्दैन। यो म आएको यहाँनिर हरियाली बढाउन, मन छैन मलाई रुख काट्न। भाइ कोही कविजी देखेको छ यसरी मुख छाड्ने? तर मेरो राइम हल्का जान्छ यता उता, तर यस्ता केटा उड्दाखेरि लाग्छ सबैलाई आकाशमा उडिरहेको छ सुँगुर। यस्तै ठुलो ठुलोले गर्दाखेरि नेपपमा भएको छ फोहोरको डुङ्गुर। यो अचम्म लाग्छ के देख्यो लाउरे र युनिक पोइन्टले यो मुलामा, तर यो धरानी सुँगुर तेरो मनपर्ने खानेकुरा ल्याइदिएछु गु लाखा। दुई तिन शब्द जान्दैमा मन परी गीत गाइँदैन, जस्तो छु ठिक छु मोटाउनलाई त सुँगुर जस्तो सिट खाइँदैन। यो जब बिजुली पड्किन्छ मेरो दिमागको नसा तड्किन्छ पड्किन्छ, तर लाग्छ सबैलाई यो ब्याटलमा अड्किन्छ, तर हेर्दै जा एउटा मोटे सुँगुर आएको थियो जाने बेलामा पोर्क फर्किन्छ।
Yo, yo, yo.
कति कराइरहेको, कति कराइरहेको, भित्रको आन्द्रा भुँडी बाहिर निस्केला, हेर्दाखेरि लाग्छ हनुमान हराम्बे, तर अघि भर्खर खाएको थियो 20 केला। बिजुलीलाई बिच्क्याउनु भन्दा पहिला बरु 20 खेला।
Alright, so second round पनि ओभर भयो।
What?
अब we moving to the third round.
Yeah. Hey, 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 hey. Let me say my shit, bro. सुकेनास, आज तैँले मलाई जित्नलाई सकिनस्। अर्को पालि आउनु राम्रो तयारी गरेर, न त जान पर्ला घर आँखा भरि आँसु भरेर। यो ब्याटल पछि आफ्नो निराश अनुहार लिएर घर जानेछ। आफ्नो दुःखलाई मेटाउन पोलेनको सहारा माग्नेछ। एक दुई पफको लागि भाइबरलाई कल हान्नेछ र त्यो पनि नभएर घाँस बिना गेडा सल्काएर तान्नेछ। को कस्तो के भन्ने सब मलाई थाहा छ। कस्ता ऱ्यापरहरू आएका छन् नेपबाट, ती तोरीहरूको टोलीमा कहिले मलाई नदाज। केही नजान्ने गुवाछहरू थप बढी भाछ। सत्य भन्नु पर्दा गिरिश दाईलाई मेरो नम्बर पनि थाहा छ, तर मलाई फेमस हुनु थिएन कुनै ब्लगबाट। त्यसैले यस्ता मुजी ऱ्यापरसँग ब्याटल गरिरहेको छु आज। बुद्ध बिते पनि जिउँदैछ यो यमराज। यम बुद्धको नाम नेपाली हिपहप जगतको इतिहासमा स्वर्ण अक्षरमा लेखिनेछ। यम बुद्धको नाम नेपाली हिपहप जगतको इतिहासमा स्वर्ण अक्षरमा लेखिनेछ। यम बुद्ध नेपाली हिपहप जगतको हिरा हो। यो कुरा नमान्नेलाई छैन शुभ समाचार। यो कुरा नपस्ने सबैको हुने कुलङ्गार। चिनिसके मैले तेरो धूर्त जात, याद राख सधैँ पाइँदैन दुध र भात। अब मेरो मूत्र चाट नत्र हुन सक्छ मुख र हात। मलाई मतलब छैन त जस्तो सुकै हुलमा छस्। यदि त एक दुईवटा राइम भएको लाइन भन्दैमा आफूलाई कुल ठान्छस् भने त जिन्दगीको सबैभन्दा ठुलो भुलमा छस्। मैले घुमाएर एक दे भने मा कसम त खुन छाच्छस्। यो आज मर्छ, यसलाई घर जा भन्। कसैले नि गर्न सक्दैन मैले भन्ने शब्दको मापन। आज गरिदिन्छु म शब्दको बर्सात, जस्तै कि यो हो श्रावण। यदि यो युद्ध रामायण हो भने आज जित्दैछ यो रावण।
रावण
हुने छैन तसँग सम्झना याद, हुने छैन तसँग कल्पना साथ। झारिदिन्छु म तेरो बङ्गरा दाँत र यो भालुको हातबाट खाने चस नङ्ग्राको छाप।
एक हिसाबले रिबटल पनि भइदियो। अघि उसले भालु भालु भनिरहेको थियो, त्यो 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 अलिकति त्यो चाहिँ राम्रो कुरा हो क्या। लाइक आफ्नो अपोनेन्टले मलाई के के भन्न सक्छ त्यो कुरा प्रिडिक्ट गर्दै।
शब्द रोज्छु म, शब्द खोज्छु म, शब्द बोल्छु म, होइन होइन, शब्द खोज्छु म, शब्द रोल्छु म, शब्द बोल्छु म। बिजुलीको पोल हो त।
अनेक थरी कुरा खेल्छन् मेरो मस्तिष्क भित्र। सम्भावना नभएको असम्भावित कुराको म गर्छु है चित्रण। शब्दको महाभारतमा अश्वत्थामा विश्वथामा द्रोणाचार्य सबैको हुँ म मिश्रण। कवि शिरोमणि, युग कवि, आदि कवि, महाकवि सबैको हुँ म सम्मिश्रण। गर्न सक्दैनस् केही, सुतिराख त असत्यताको माटो मुनि, पुरिराख त सांसारिक मोजमा, घुमिराख त गर्न सक्दैनस् केही, भुकिराख त तेरो दाई आयो भाइ मुजी भाग त, फुटाइदिन्छु अब तेरो चेकको नाकमा, धेरै बोलिस माचिक्ने अब चुप लाग त। म बारुद पड्काइरहेको छु, आगो सल्काइरहेको छु, भूकम्प भत्काइरहेको छु, भूत तर्साइरहेको छु, त राजधानीमा भएर केही गर्न सकिरहेको छैनस्, म धरानबाट आएर तँलाई थर्काइरहेको छु। Let me say some truth, bro. Let me say some truth, bro. I'm real, bro. I'm not fake, bro. Let me say, Nepali rappers be like, म गिरिश दाईको भ्लगमा। होइन होइन, म गिरिश दाईको भ्लगमा। यी ऱ्यापरहरूको छ त छाड म छाड, तर यो बजारमा मेरो एक शब्दले पछाड्छ हजार त। क्षणिक चर्चाको लागि आफ्नो कलाको स्वाभिमान नछाड त। मेरो आवाजले गुन्जिनेछ हिमाल तराई पहाड, किनकि कुकुरहरूको भुकाइको अगाडि म हुँ सिंहको दहाड। छाम। I'm
I think यो र न्यास्टोको ब्याटल पछि होला बिजुलीसँगको, या फिर यही ब्याटल पछि नै होला। I think Girish दाले ऱ्यापर्सहरूलाई भ्लगमा त्यति ल्याउनु छोड्नुभयो क्या अरे।
done, bro. I'm done, bro. I'm done. I'm done. That's I got, bro. That's all I got. Show me some love, bro. I'm done. Let this faggot win the battle, bro.
So just so you know, we still have the third round. So time for Bijuli, Sora Parajuli.
यो जहिले पनि ऱ्याप, जहिले पनि ऱ्याप शब्द चाहिँ मेरो अन्न हो, जहिले पनि ऱ्याप शब्द चाहिँ मेरो अन्न भो, तर यस्ता टुपाक बिगी काम छैन, यहाँ साँच्चीकै नयाँ स्लिम सेडीको जन्म भो। यो
You don't respect, bro. You're respecting the gods, bro.
किन कुरा ल्याएको यम बुद्ध दाईको बिचमा, किन कुरा ल्याएको यम दाईको बिचमा?
Disrespecting the gods.
अझै पनि अचम्म लाग्छ यो क्राउडहरूले के देखेको छ यो बिचमा।
Okay?
यो मलाई मन छैन घरबाट जबरजस्ती राइम घोकेर आउनलाई, न त मन छ मलाई सबै प्रड्युसरको जुत्ता चाट्दै बिना अर्थको गीत गाउनलाई।
That was it, bro. What's that? Fuck
यो यसो वरिपरि हेरेको ट्रेन्डिङमा बिजुली नै चलेको रहेछ, तर अति बिल्ला हान्यो ब्लकको बिचराको मन साह्रै जलेको रहेछ।
What's up, bro? Battle is over, bro. I'm not gonna give a fuck.
Nice rebuttal.
यो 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 यो
He's choking right here, bro.
भाइ, म कहिले हुँदिन चोक, म कहिले हुँदिन चोक।
Where's yo yo, bro?
मेरो flow International, काठमाडौँदेखि सिधै न्युयोर्क।
Then why you repeating lines?
तर जहिले पनि म यससँग बिफ गरौँ भनेर सोचेको, तर सुँगुरको त हुन्छ पोर्क।
Work.
मेरो शब्द बुझ्नलाई गाह्रो छ, किनकि सुन, त महादेव हरिहर मान्दैनस्, त महादेवको हरियो तान्दैनस्, त महादेवको वेद गहिरो जान्दैनस्, तर यहाँनिर रबाजमा कविता सुनाउने होइन, त्यसैले त काम छैनस्।
You're अर्को कवि, you're अर्को कवि, bro.
यो जहिले म ऱ्याप हान्छु किन गर्छ मोटेले बिचमा डिस्टर्ब?
Being a freestyler सबभन्दा दामी कुरा चाहिँ यो चाहिँ हो क्या, हुन्छ नि। ओ लाइक अनोइङ गरिरहेको छ, अनोइङ भइरहेको बेलामा भन्दैन नि मिलिहाल्यो कि एकैचोटि।
Is that a lie? Is that a lie? Is that a lie?
Crowd त थियो यार, क्राउड त थियो।
Is that a lie?
यो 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 म जहिले ऱ्याप हान्छु किन यो मोटेले गर्छ बिचमा डिस्टर्ब? बिचराको ज्यानले गर्दा कहिले प्यार पाएन, फेरि सक्यो 20 लभ, तर पनि अहिले पनि केटी पाउने आशमा बिचरा जहिले पनि बसिरहेको हुन्छ आफ्नै ताल अनि घाँसमा। तर यहाँ आएर यो यसको ज्यान अति ठुलो भयो, दुब्लाउनलाई तँलाई हर्बल दबाइदिन्छु। अति मोटो भयो भनेको दुब्लाउनलाई हर्बल दबाइदिन्छु, तर दया माया काम छैन, ब्याटलको बिचमा छु, तेरो गर्दन दबाइदिन्छु।
अनि म यहाँबाट जेल छिरे भने मान्छे मारे होइन भैँसी मार हाने भनी सफाइ दिन्छु। यो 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 भैँसी मार हाने भनी सफाइ दिन्छु। फिर्ता आएर त सालेलाई सुकुटी बनाएर तेरो रगतको अचार बनी त्यसैमा चोपेर चपाइदिन्छु।
पाइदिन्छु।
यो मेरो नाकको कुरा गर्यो, मेरो लामो नाक त यो सान हो, मेरो लामो नाक त सान हो, तर त कालेको काल या म राज, त्यसैले त भैँसी मेरो बान हो।
Okay, that was good.
यत्रो मोटे गैडा यो अचम्म
I think बिजुली नै होला एउटा नेपाली हिपहपमा फर्स्ट प्रपर ऊ चाहिँ के अरे के भन्छ free style battle rapper proper वेमा। I think त्यो हुन्छ नि थ्रु आउट ब्याटल बार्स। अब मान्छेहरू म्याक्सिमम् रिबटल चाहिँ दिन्थ्यो, बट उसले चाहिँ लाइक कतिवटा ब्याटल बार चाहिँ नलेखिकन डाइरेक्ट फ्री स्टाइलै हान्छु भनेर आउने। I think उही नै होला, अरू अरू कसले गरेको त्यसरी। I mean they were good freestylers, but हुन्छ नि बिजुली चाहिँ अलि धेरै नै धेरै नै हान्थ्यो।
कसरी पैदा भयो। अब आज यसलाई पिस पिस बनाएर यसको गफलाई बफमा हालिदिन्छु, मात्र खाँचो किमा र मैदाको। यो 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 खा चोखाको भनेर सोचेर मोटे साह्रै नै खुसी भयो, तर बिचरा कविजीको ताज पनि आज मबाट खोसियो। यो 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 मोटेले अति नै जबरजस्ती गरेर मेरो रोस दिरा, भन्नु पर्दाखेरि ग्याङ्स्टर जी जस्तै हावाको पोज दिरा, अनि मैले पनि यो कविजी भित्र ज्ञान कति छ आधी घन्टादेखि खोज दिरा, तर यसो याद आयो किन बोलाएको कविजीलाई त रबाजु किन आएको होइन कवि गोष्ठीमा। यो मलाई मन छैन जबरजस्ती कराउन, न त कुनै जरुरत देख्छु पहिल्यैदेखि हारेकोलाई हराउन। यो म जहिले पनि अन्डरग्राउन्ड, जब बिजुली बोल्छ thunder sound. Rap battle हो। यो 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 ऱ्याप ब्याटल हो, कहिलेकाहीँ सबैजनालाई हँसाउनु पर्छ, तर त जस्तो कालेलाई त जहाँबाट आइस त्यही दुलोमा पसाउनु पर्छ। अनि यस्तो हिरो बन्ने मुजीको छातीमा लात हानेर स्पार्टन जस्तै खसाउनु पर्छ।
This is Sparta.
यो आइसके म अब यहाँ सडक सडक खाली पार, अब हान्छु साँच्चीकै डरलाग्दो 40 बार, तर त मलाई अब तेरो राउन्ड सिद्धिसक्यो, घर गएर गाली गर। यो अघिदेखि देखाइरहेको यत्रो मोटो टाउको जत्रो ओम्लायो,
मलाई
पारा हेर्न मोटेको गजिनी जस्तो बौलायो। गिरीश दाई, you are godfather of Nepal, हेर्नु यहाँनिर रबाजमा कस्तो झारपात मौलायो। यो फेरि हेर सबजना यो मोटे बौलायो। गिरीश दाई, you are the godfather of Nepal, हेर्नुहोस् तपाईँको आँखा अगाडि यस्ता झारपात मौलायो। यो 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 तैँले मात्र होइन, ताल पर्यो भने मैले पनि थर्काइदिन्छ, तर आउँदा जिउँदो आएको थिइस्, जाँदाखेरि पिस पिसमा फर्काइदिन्छ। आयो यसको घरका धरान, जाने बेलामा मोटे मृत्यु परान। यो कुनै जरुरी छैन जबरजस्तीको देखाउनलाई रिस, खाने भयो नि मोटेले on the spot free style मेरो डिस। तर मोटेको ओठ यति ठुलो छ, गीत गाउने बेला माइकलाई खाइदिन्छ किस।
के
भाइ तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको?
ऱ्यापले तँलाई हानेको। या अर्को फेमस लाइन चाहिँ यही थियो होइन।
यो भाइ तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको? कत्रो ठुलो यसको ओठ, यहाँ पछि कहाँ जान्छ थाहा छ साथी हो? यसकै आफ्नै भैँसी गोठ।
अनि यहाँ आज राति गएपछि युनिक पोइन्टले यसको दुध दुइन्छ, तर अति मुस्किलले जब 2 लिटर चुइन्छ। यो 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 मेरो ऱ्यापको फ्लो एकदमै घरेलु जस्तै पानी र पँधेरो। थाहा छ र बार्स किन बिग्रेको? बिजुली नआएर पहिला थियो निकै नै अँधेरो। सबले भन्छ फ्री स्टाइलमा बिजुलीले अति गर्छ, 17 वर्षको भाइ अहिले मलाई च्याटमा गएर कट्टी भन्छ।
यसलाई एड गरेको छैन भाइ।
यो यो यो
ज्यामिट
विदेश कार्की, न यो विदेश गएको छ न त यसले कार किन्छ, थाहा छ? न यो विदेश गएको छ न त यसले कार किन्छ।
ए काटिन्छ।
नेपालको गाडी किन अड्क्या थाहा छ? यस्तै फेक जीले गर्दाखेरि त्यहाँ ट्याङ्करमा तार पिन्छ। यो यहाँ राज गरिरहेको छ यम दाइले छोडेको वीरतामा। यो यहाँ राज गरिरहेको छ यम दाइले छोडेको वीरतामा। अति भयो ढोङ्गीहरूको खेल, रेल ऱ्यापर आइसक्यो धरानमै फिर्ता जा। यो यस्तो आडे जन्मायो, यस्तो आडे जन्मायो, सायद यो जन्मिने बेलामा टाउकोमा 2-3 वटा छाता छ, तर यसको पनि पहिलाको अपोनेन्ट सरोज कार्की सायद केही नाता छ।
ए सुनामीको नाम चाहिँ हो ए रकेट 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 सुनामी।
यो जहिले पनि सोच्ला बिजुलीले कति जोक दिएको, जहिले पनि सोच्ला बिजुलीले कति जोक दिएको, यसरी भन्छ यी हाँसी हाँसी मुजी मोटेको टाउकोमा ठोक दिएको। यो कोही पनि बग्न सक्दैन बिजुलीको यो करेन्टमा, कोही पनि बग्न सक्दैन बिजुलीको करेन्टमा। यो चाहिँ सब अडियन्स र फ्यान्सहरूलाई किन हेला गरिरहेको कमेन्टमा।
ए मैले अघि के भने फ्री स्टाइल ऱ्यापरमा त एक त बालेन दाई नै पर्नुहुन्छ नि, बालेन दाई पनि डेन्जर हो भने बिर्सिरहेको या बालेन दाई पछि चाहिँ I think यता बिजुली आएको या
खेल्न शक्ति छ भने आए हुन्छ यहाँनिर भिडन्त, तर यस्ता तोरीहरूले नेपप बिगार्छ जब आफूले आफूलाई जीवन छ। तर हेर तँ ऱ्यापर हुने भएको भए बाँकी यङ ऱ्यापरहरूको सब बिग्रेको जीवन छ। किनकि कविजीको राइम प्याटर्न सबै बेसिक छ, यसको फ्यानहरूले योबाट के सिक्छ?
के सिक्छ
यसको पारा हेर्न भित्रभित्र स्विट जस्तै अनमोल केसी त।
Shout out to all my girl fans.
यो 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 यत्रो ठुलो बुढी मलाई त बारी जस्तो लाग्यो, त्यसैले मेरो बिउ छरेर गोड दिन्छु। अति भयो भाइ, घर गएर सुत टाइममा गाडी चढ, अहिलेलाई छोडिदिन्छु।
छोडिदिन्छु।
Time.
That was nice battle, that was nice battle. अनि एउटा proper freestyler kind of man versus मलाई फर्स्ट राउन्ड चाहिँ बिजुलीको अति दामी लाग्यो भर्सेस अब someone who has got very good delivery, plus यिनीहरू दुईजनाको फ्रेस ब्याटलहरूमै थियो होइन, सो बवाले गरे। त्यही हो। Yeah, with that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.